नमस्ते सम्पूर्णमा, हामी यति बेला रोल्पा नगरपालिका 2 को सिमलबाङबाट हाम्रो यात्रा सुरु भएको छ। आजको बसाइमा मैले विशेष गरी गाडीको यात्रामा देखेका केही दृश्यहरूलाई जोड्नेछु र त्यसपछि पैदल यात्राका चरणहरू छुट्टै पार्टमा लिनेछु। भर्खर मात्र हाम्रो यात्रा सुरु भएको छ र सिमलबाङभन्दा केही मुनितर्फको एउटा खोलाबाट, खोलाको वाल्लोपट्टिबाट मैले लिएका दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका दृश्यहरू जोड्ने क्रममा आजको बसाइमा यहाँबाट हामी परिवर्तन गाउँपालिकासम्मको यात्रामा जुटेका छौँ र हामी करिब आधा आधीसम्म चाहिँ गाडीको यात्रामा रहनेछौँ र त्यसपछि हामी पूर्ण रूपमा पैदल यात्रामा निस्कनेछौँ। आजको बसाइमा बिल्कुलै नयाँ ठाउँको यात्रा रहेको छ। पक्कै पनि नयाँ ठाउँको नयाँ जोस, नयाँ जाँगरका साथ तपाईँहरूमाझ भिडियो सुट गर्दैछु। पक्कै पनि दृश्यहरू चिनजानको इलाकाहरूलाई मैले पक्कै पनि वाचन गर्नेछु र नचिनेको ठाउँहरूलाई म त्यत्तिकै छोड्नेछु। पक्कै पनि सबै ठाउँ चिन्न सक्ने अवस्था हुँदैन, सोधपुछ गर्दै गर्दै यहाँका केही इलाकाहरू अपडेट गराउनेछु। हामी यति बेला माडिचौर भन्ने ठाउँमा आइपुगेका छौँ। माडीचौरको सुन्दर बस्तीलाई पनि छोटो केही झलक देखाउँदैछु र त्यहाँबाट हामी उकालोतर्फ निस्कनेछौँ। बीचबीचमा पर्ने ठाउँ गाउँ बस्तीका सिनहरू मैले जोडिरहेको छु र माडीचौरलाई हामीले क्रस गरिसकेका छौँ। अब यहाँबाट हामी बायाँतर्फ माथितर्फ उक्लिँदैछौँ। बीचमा पर्ने ठाउँहरूका नामहरू पनि मैले जाने बुझेसम्म चाहिँ वाचन गर्ने नै छु। पक्कै पनि भिडियो चाहिँ कस्तो लाग्छ अन्त्यसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला। हामी निरन्तर यात्रामा जुटिरहेका छौँ, गाडीको यात्रामा जुटेका छौँ। हामी पैदल यात्रा छुट्टै पार्टमा लिनेछु र गाडीको यात्राको छुट्टै पार्टमा समावेश गर्नेछु र ठाउँ ठाउँका सिनहरूलाई वाचन गर्दै गर्दै हामी चाहिँ कहाँसम्म पुग्छौँ, घर्ती गाउँसम्म पुगेपछि हामी फेरि ओह्रालो झर्नेछौँ र ती सिनहरूलाई पनि मैले जानकारी गराउनेछु, समावेश गर्नेछु, वाचन गर्ने नै छु। पक्कै पनि हेर्नुहोला अन्त्यसम्म। यो ठाउँसम्म आइसकेकोलाई पक्कै पनि केही जानकारी हुनेछ र नआएको मान्छेलाई पक्कै पनि यो ठाउँको बारेमा अलिकति रोचक लाग्नेछ, किनकि चारैतिरका दृश्यहरू एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू पक्कै पनि समावेश भएका छन्। हामी निरन्तर यात्रारत अवस्थामा जुटिरहेका छौँ। 8-10 जनाको, 10-12 जनाको समूहमा हाम्रो टिम रहेको छ। पक्कै पनि मैले अरू टिमलाई देखाएको छैन र मेरो पनि केही झलक देखाएको छैन। मैले डाँडापाखाहरूका सिनहरूलाई मात्रै जोडिरहेको छु। हामी छौँ यति बेला यात्रा विशेष कार्यक्रममा। हाम्रो यात्रा सुरु भइसकेको छ। यात्रारत अवस्थामा देखिएका विभिन्न सिनहरूलाई तपाईँहरूमाझ कैद गर्ने जमर्को गरेको छु, सार्वजनिक गर्ने जमर्को गरेको छु। पक्कै पनि यी गाउँ बस्ती कुन गाउँ हुन्, के हुन् भन्ने कुरो मलाई जानकारी छैन। जानकारी भएको गाउँहरूको बारेमा भने मैले फलाना ठाउँ हो भनेर जानकारी गराउनेछु। बीचबिचमा देखिएका बोर्डहरू केही रहेछन् भने बोर्डको माध्यमबाट पनि जानकारी गराउनेछु र यहाँनिर कोही चिनजानका मान्छे कोही हुनुहुन्न। हामी यति बेला कहाँ आयौँ भन्ने कुरो अझै पनि मलाई केही पत्तो भएको छैन र थाहा भएको खण्डमा मैले जानकारी गराइहाल्नेछु। यस्तै यस्तै नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा, नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आजको बसाइमा हामी रोल्पा नगरपालिका 2बाट हाम्रो यात्रा सुरु भएको छ र यात्रारत अवस्थामा हामी कहाँसम्म पुग्छौँ, कुन कुन ठाउँ हो, कुन गाउँपालिका हो, के हो भन्ने कुरो जानकारी गराउनेछु। यति बेला हामी माडी गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। जुन माडिचौर पुग्यौँ र माडिचौर चौर नै माडी गाउँपालिका पर्दछ र माडी गाउँपालिकादेखि हाम्रो यात्रा सुरु भएको छ र कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरो यो भिडियोको अन्त्यमा चाहिँ बल्ल थाहा हुनेछ। भिडियो छोडेर चाहिँ कोही पनि नजानु होला भन्न चाहन्छु। हामी उकालो निस्किँदैछौँ। हामी रिमस्कस भन्ने के समथिङ के ठाउँमा पुगिसकेका छौँ। पक्कै पनि बोर्ड पोस्ट गरेर हेर्नुहोला। सो ठाउँबाट पनि हामी क्रस गरिसकेका छौँ। पक्कै पनि मैले ब्याकग्राउन्डका सिनहरू देखाइरहेको छु, जोडिरहेको छु। एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा आज प्रस्तुत भइरहेका छन्। पक्कै पनि एकदमै राम्रो छ, एकदमै सुन्दर छ। सुन्दर बस्तीहरूका दृश्यहरू जोड्दै जोड्दै हामी कहाँसम्म पुग्छौँ भन्ने कुरो अन्तिममा मात्रै थाहा हुनेछ। अहिले भने हाम्रो पूर्व निर्धारित समय अथवा पूर्व निर्धारित कुनै पनि अवस्था छैन। हामी कहाँसम्म पुग्छौँ भन्ने कुरो कुनै जानकारी नभएको कारण पनि हामीले चाहिँ भिडियो जोड्दै जोड्दै यहाँसम्म आइपुगेका छौँ। हामी यति बेला छौँ माडी गाउँपालिका रोल्पामा छौँ। पक्कै पनि भिडियोमा देखिएका दृश्यहरू गाडीभित्रकाबाट भएको हुनाले अलिकति हल्लिएका छन्, तर हल्लिए तापनि चिन्न बुझ्न भने राम्रोसँग सकिने अवस्था छ। मौसमले एकदमै साथ दिएको छ। मौसम बर्खा सिजन भए तापनि एकदमै राम्रो छ। यति बेला हामी छौँ 2083 साल साउन महिनाको 25 गतिको दिनमा लिएको दृश्य हो यो चाहिँ। अलिकति पोस्टमा ढिलाइ हुनसक्छ, भिडियो बनाउनमा अलिकति ढिलाइ हुनसक्छ, तसर्थ पनि हामी चाहिँ अपलोड चाहिँ ढिलो गरेको हुनसक्छ। यति बेला हामी शहीद क ज्वाला स्मृति प्रवेशद्वारमा आइसकेका छौँ। यहाँबाट हामी दाहिनेतर्फ हान्छौँ भने बायाँतर्फ चाहिँ दाङतर्फ जाने बाटो हो। तिलातिर जाने बायाँतर्फ र दाहिनेतर्फ चाहिँ घर्ती गाउँतर्फ जाने बाटोमा हामी जुन शहीद गेट चाहिँ हामीले क्रस गरिसकेका छौँ। सो गेटबाट हामी दाहिनेतर्फ टर्न लिइसकेका छौँ। दाहिनेतर्फ टर्न लिएपछि हामी घर्ती गाउँतर्फ प्रवेश गर्छौँ। घर्ती गाउँको गाउँलाई पनि म जोड्नेछु। पक्कै पनि म पनि पुगेको छैन र हामी कुरा बुझेअनुसार त्यो दाहिनेतर्फ ढल्केपछि अर्थात् टर्न लिएपछि घर्ती गाउँतर्फ जान्छ र बायाँतर्फ चाहिँ दाङतर्फ जाने बाटो हो भन्ने कुरो मैले बुझेको छु। यो बाटो मर्मत हुँदैछ, पिच गर्ने तयारी हुँदैछ, ग्राभेलको काम भइरहेको छ र तर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। माथितर्फबाट अलिकति डेन्जर जोन छन्। मैले ती जोनहरू सबै चाहिँ क्रमिक रूपमा जोड्नेछु। पक्कै पनि बाटोको अवस्था के छ, कस्तो छ भन्ने कुरो भिडियो हेरिसकेपछि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो बाटो हुँदै पूर्वी रुकुम जोड्ने बाटो हो यो चाहिँ। पक्कै पनि पूर्वी रुकुम जोड्ने बाटो चाहिँ के कस्तो छ त, जान कोही चाहनुहुन्छ पूर्वी रुकुमको चुनारी बुकी भन्ने ठाउँमा जान चाहनुहुन्छ भने पक्कै पनि यही बाटो नै जान सक्नुहुनेछ, रोल्पाको बाटो हुँदै। पक्कै पनि बाटोको अवस्था एकदमै राम्रै छ, यहाँसम्म चाहिँ एकदमै राम्रो छ र कतिपय ठाउँहरूमा अलिकति खराब पनि रहेको हुनसक्छ। मैले सबै सिनहरू क्रमिक रूपमा जोड्नेछु। भिडियो छोडेर भने कतै पनि नजानु होला। बाटो एकदमै राम्रो छ, एकदमै सुन्दर छ। पिच गर्ने तयारीमा छ बाटो, ग्राभेल पूर्ण रूपमा गरिसकेको अवस्था छ। यो गाडी नै रुकुमबाट आएको गाडी हो यो। विशेष गरी आजको भिडियोमा चाहिँ मैले गाउँ बस्ती बाटोघाटोदेखि लिएर आसपासका दृश्यहरू जोड्नेछु। गाउँका विशेष सुन्दर गाउँका दृश्यहरू जोडिरहेको छु र बाटोको अवस्था कस्तो छ, के छ, यात्रा गर्न लायक छ छैन भन्ने कुरो जानकारी गराउँदैछु। विशेष गरी यो बर्खा सिजनमा लामो यात्रा गर्न अलिकति त्यति ठिक हुँदैन, किनकि ठाउँ ठाउँमा पहिरो झरेको अलिकति माथिबाट आउन सक्ने सम्भावना भएको हुँदा पनि सकेसम्म घुमघामको यात्रा चाहिँ यस्ता पर्यटकीय ठाउँहरूको कुनै यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि बर्खाभन्दा हिउँदै सिजनमा अलिकति यात्रा सहज हुने पनि जानकारी गराउन चाहन्छु। करिब 10-15 मिनटको भिडियोमा चाहिँ मैले यहाँ देखिएका मेन मेन पोइन्टहरूलाई हाइलाइट गरिरहेको छु र देखाउन चाहेको इलाकालाई मैले देखाइरहेको छु। पक्कै पनि यदि भिडियो हेरिसकेपछि पक्कै पनि छर्लङ्ग हुनेछ कुन ठाउँ हो, के हो र ठाउँ कस्तो छ, के छ भन्ने कुरो पूर्ण रूपमा जानकारी गराउन सक्ने हिसाबले मैले भिडियो सुट गरेको छु। अलिकति गाडीभित्रबाट लिएका सिनहरू त्यति सहज तरिकाले लिएको त छैन, तैपनि देखाउन खोजेका इलाकाहरूलाई, देखाउन खोजेका गाउँ बस्ती बाटो सडकका किनाराहरूदेखि लिएर ती सिनहरूलाई चाहिँ मैले पूर्ण रूपमा देखाउने प्रयास गरेको छु र देखिएको छ पनि। पक्कै पनि बुझ्न सकिनेछ। ठाउँ ठाउँमा ग्राभलिङ गर्दैछ, बाटो मर्मत गर्दै गर्दाका दृश्यहरू, डोजर लगाइरहेका दृश्यहरू, स्क्याभेटर लगाइरहेका दृश्यहरू, यी बालुवाहरू गिट्टीहरू बिछ्याइरहेका दृश्यहरू पूर्ण रूपमा देख्न सकिन्छन्। र मैले विशेष गरी गाउँहरूलाई जोड्न सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु, किनकि म चाहिँ नयाँ भएको हुँदा पनि र सोध्ने खोज्ने मान्छे पनि कोही नभएको, सबै नयाँ भएको हुँदा पनि बोर्डहरूलाई बाहेक अरूलाई चिनाउन सक्ने अवस्था छैन। तसर्थ पनि मैले गाउँको नामहरू जोडेको छैन। यदि जानकारी भएको खण्डमा र कसैले चिनेको साथी भएको खण्डमा मैले टाढैबाट देखिने गाउँहरूलाई पनि फलानु गाउँ हो भनेर चाहिँ वाचन गर्नेछु। भिडियो बनाउन ढिलो पनि हुनसक्छ, किनकि समय अभावको कारण अलिकति भिडियो बनाउन अलिकति ढिलो, पोस्ट गर्न अलिक ढिलो हुनसक्छ। पक्कै पनि ढिलो भए तापनि नयाँ ठाउँको दृश्य चाहिँ एकदमै जहिले हेऱ्यो त्यो नै नयाँ हुनसक्छ। हामी यति बेला बर्खा सिजनमा छौँ र पारिपट्टि टपमा देखिएको चाहिँ जुन भवन चाहिँ माडी गाउँपालिकाको प्रशासकीय भवन हो भनेर जानकारी पाएको छु। त्योभन्दा मुनिको अहिले देखिएको दृश्य चाहिँ घर्ती गाउँ, जुन ब्याकग्राउन्डमा देखिएको दृश्य छ त्यो चाहिँ घर्ती गाउँको हो भनेर मैले जानकारी प्राप्त गरेको छु। पक्कै पनि घर्ती गाउँको दृश्य वाल्लोपट्टिबाट देखेका दृश्यहरू एकदमै सुन्दर छ र हामी त्यो ठाउँमा गएपछि सडक एरिया, बजार एरियाका दृश्य पनि कैद गर्नेछु। पारी देखेको टप चाहिँ माडी गाउँपालिकाको प्रशासकीय भवन रहेको पनि जानकारी गराउन चाहन्छु। जुन टपमा देखिरहनु भएको छ अहिले, जुन मेरो सिन क्यामेराको जुन फ्रेममा, त्यो चाहिँ माडी गाउँपालिकाको प्रशासकीय भवन र त्योभन्दा तलतर्फ अहिले देखेको इलाका चाहिँ घर्ती गाउँको रहेको छ। घर्ती गाउँको वाल्लोपट्टिबाट लिएको दृश्य हो यो चाहिँ। र हामी त्यहाँ पुगेपछि पनि बजार एरियाको चाहिँ सिन पनि निरन्तर रूपमा जोड्नेछु। पक्कै पनि भिडियो कस्तो लाग्छ त, आजको दृश्य कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको ठाउँ पक्कै नयाँ दृश्य, नयाँ मान्छे यो ठाउँमा प्रवेश गर्दैछ, प्रवेश गर्दै गर्दाका दृश्यहरू कैद गरिरहेको छु। यस्तै यस्तै डाँडा पाखाका सिनहरू कैद गर्दा गर्दै हामी घर्ती गाउँको झन्डै झन्डै नजिक पुगिसकेका छौँ। यहाँसम्म पुग्न पनि हामी हिँडेको ठाउँबाट एकदमै टाढा रहेको छ, तर मैले चाहिँ भिडियो थोरै लिए तापनि बिचबिचका सिनहरू पोस्ट गर्दै गर्दै थोरै लिए तापनि यात्रा चाहिँ लामो नै रहेको छ। विशेष गरी घर्ती गाउँको सिन चाहिँ अलिकति लामो पर्न गएको छ। यो गाडी चाहिँ रुकुम जाने गाडी हो, दाङ रोल्पा हुँदै रुकुमसम्म भनेर लेखिएको छ। पक्कै पनि गाडीभित्र के के लेखिएको छ भन्ने कुरो पोस्ट गरेर जुम गरेर पनि हेर्न सक्नुहुनेछ। घर्ती गाउँ हामी घर्ती गाउँको बोर्डलाई पनि हामीले देखाइसक्यौँ। अब भने घर्ती गाउँको बजार सुरु हुन्छ। यो बजार हो घर्ती गाउँ, माडी गाउँपालिकामा पर्ने। यो चाहिँ माडी गाउँपालिका हो। माडी गाउँपालिकामा पर्ने घर्ती गाउँलाई मैले विशेष रूपमा अहिले जोडिरहेको छु। पाल्लोपट्टिबाट जोडेको थिएँ र अहिले भने हामी सोही बजार एरियामा आइसकेका छौँ र घर्ती गाउँको बजारलाई पनि हाइलाइट गर्दै गर्दै यहाँबाट हामी तलतर्फ ओह्रालोतर्फ झरिरहेका छौँ। यो बजार हो माडी गाउँपालिकामा पर्ने घर्ती गाउँ। घर्ती गाउँको बजार पनि कत्रो छ भन्ने कुरो यसो हेर्न सक्नुहुनेछ। बजार एकदम राम्रो छ, ठुलै छ, जे होस् गाउँपालिका स्तरीय बजार राम्रो छ, ठुलो छ। यहाँ सबै सामान पाउँदो रहेछ, सबै चिजहरू पाउने रहेछ, सबै सेवा सुविधा पनि यहाँ प्रशासकीय सेवा सुविधा पनि यहाँ धेरै नै रहेछ भन्ने कुरो मैले जानकारी प्राप्त गरेको छु। एकदमै राम्रो छ। हामी यस्तै यस्तै यात्रा गर्दा गर्दै घर्ती गाउँको बजारलाई पनि झन्डै झन्डै हामी क्रस गर्दैछौँ। घर्ती गाउँको बजारबाट पनि हामी बिस्तारै ओह्राली यात्रामा जुटेका छौँ, ओह्रालो झर्दैछौँ। कता पुग्छ बाटो, कस्तो छ त्यो बाटो, योभन्दा मुनिका बाटोहरू कस्तो छ के छ भन्ने कुरो पक्कै पनि जानकारी गराउनेछु। कैदहरू जोड्ने नै छु, गर्ने नै छु। पक्कै पनि हेर्न भने नभुल्नुहोला। प्रायः गरी ठाउँहरूमा बाटोहरू मर्मत गर्दै गर्दाको अवस्था देखियो र बाटो चाहिँ एकदमै ठुलो छ, राम्रो छ, बनाइँदैछ र पिच गर्ने तयारी जस झन्डै झन्डै पुरा भइसकेको छ। कतिपय ठाउँहरूमा अलिकति कटान गर्न पनि बाँकी होला र कतिपय ठाउँहरूमा चाहिँ पिच गर्नको लागि रेडी भइसकेको अवस्था पनि पक्कै पनि देख्न सक्नुहुनेछ। ग्राभेल गरिसकेको छ, रोलरले पेलिसकेको दृश्य पनि मैले देखाइसकेको छु। पारिपारिका दृश्य कुन दृश्य हो, कहाँको हो, कुन गाउँ हो भन्ने कुरो चाहिँ मैले जानकारी गराउन सकेन, किनकि नयाँ ठाउँको नयाँ मान्छे भएको कारणले पनि मैले यस्ता ठाउँका नामहरू वाचन गर्न मैले सकेको छैन। बिल्कुलै बोर्डहरूको आधारमा मात्र मैले चाहिँ वाचन गरेको छु आजको बसाइमा। गाडी बिस्तारै बिस्तारै हुइकिरहेको छ, अगाडितर्फ आफ्नो गति लिइरहेको छ, हामीले पनि आफ्नो गति लिइरहेका छौँ र वाचन गर्नुपर्ने ठाउँमा वाचन गरिरहेको छु र दृश्यहरूलाई कैद गर्ने क्रममा देखिएका मेन मेन इलाकाहरूलाई मैले भिडियोमा राखेको छु, बाँकी इलाकाहरू फालेको छु, किनकि सबै सिनहरू लिँदाखेरि अलिकति लामो हुने हुँदा पनि मैले चाहिँ विशेष पोइन्टलाई मात्रै दृश्यमा कैद गरेको छु। करिब करिब हाम्रो आजको यात्रामा समावेश गर्नुपर्ने सिनहरूलाई मैले समावेश गरिसकेको छु र करिब करिब हामी अन्तिम चरणमा छौँ। सम्भवतः हामी अब धेरै मिनट चाहिँ गाडीको यात्रा गर्दैनौँ, त्यसपछि हामी पैदल यात्रामा निस्कनेछौँ र पैदल यात्राका दृश्यहरू मैले छुट्टै पार्टमा लिनेछु। करिब करिब हामी आजको यात्रामा अन्तिम फेजमा छौँ। हामी घर्ती गाउँबाट ओह्रालोतर्फ झरिरहेका छौँ। ओह्रालो झरिरहेका केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। झन्डै झन्डै हामी आजको यात्राको अन्तिम चरणका सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। सम्भवतः हामी आज माडी गाउँपालिकाको भूभागहरूलाई मात्रै प्रस्तुत गर्नेछु र परिवर्तन गाउँपालिकाभरि चाहिँ हामी पैदल यात्रा गर्नेछौँ र माडी गाउँपालिकाको दृश्य चाहिँ गाडीबाट कैद गरेका छौँ। यतिन्जेलसम्मका दृश्यहरू कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।
नयाँ ठाउँको दृश्य हो। पक्कै पनि यहाँसम्म धेरैजना आउनु भएको छैन जहाँसम्म लाग्छ। यदि आउनु भएको छ भने कमेन्ट गर्नुहोला, म चाहिँ यो यात्रा गरिसकेको छु, यो बाटोको यात्रा गरिसकेको छु भनेर कमेन्ट गर्नुहोला। पक्कै पनि मैले पनि जे जस्तो सकि नसकी गाडीभित्रबाट दृश्य कैद गर्न सक्ने नसक्ने अवस्था जे जस्तो थियो, अप्ठ्यारो परिस्थिति झेल्दै झेल्दै यहाँसम्म आइसकेको छु र यहाँसम्मका दृश्यहरू जोडिसकेको छु। पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। बाटो यति बेला भने बाटो अलिकति खराब बाटोको यात्रा गर्दैछौँ। यो बाटो अलिकति खराब छ किनकि तलबाट देखिसक्नुभयो, माथितर्फ देखिसक्नुभयो बाटो। यहाँनिर चाहिँ ग्राभेलिङको काम भएको छैन। अलिकति अप्ठ्यारो जोनमा हामी प्रवेश गर्दैछौँ। सायद सम्भवतः यो अप्ठ्यारो जोनसम्मका दृश्यहरू कैद गर्नेछु र त्यसपछि हामी यस भिडियोबाट ओझेल पर्नेछौँ। पक्कै पनि 15-16 मिनटको भिडियोमा मैले देखाउनु पर्ने विशेष इलाकाहरूलाई मैले देखाइसकेको छु। यहाँनिर अप्ठ्यारो जोनमा हामी प्रवेश गरिसकेका छौँ र हामी करिब करिब अन्तिम चरणमा छौँ। पक्कै पनि आजको दृश्य कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा पक्कै पनि रहनेछु र आगामी समयमा पनि अर्को सिनहरू लिएर तपाईँहरूमा आज उपस्थित पक्कै पनि हुनेछु। र आजको यस रमाइलो जुन यात्रा विशेषलाई यहीँ विसर्जन गर्ने क्रममा जुटिरहँदा पक्कै पनि जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै आजको यस बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला बिरती।